यो पोखरी चाहिँ छ नि धेरै वर्ष भइसकेको छ क्या, तर यत्तिकै लथालिङ्ग बसिरहेको छ क्या। यस्तो दामी होइन, नेसनल गार्डनभित्र यति मान्छेहरू, हजारौँ लाखौँ मान्छेहरू आउँछ, तर यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थापन भएन क्या।
कस्तो यहाँ डिप्रेसन हुन आँटिसक्यो मेरो यहाँ।
अनिसाको चाहिँ आज के हराएको भन्दै थियो हौ?
मेरो कार्डिगन झऱ्यो, कहाँ झारे झारे, अब कहाँ जानु खोज्नु? ए सुर्ती खाने पात होइन, ए सुर्ती खाने पात होइन।
Hello everyone, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि म चाहिँ अहिले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ बोटानिकल गार्डनमा छु, गोदावरीको बोटानिकल गार्डन, जुन चाहिँ तपाईँहरूलाई थाहा नभएको भन्ने छैन। अनि आज चाहिँ म यता किन आएको भन्दाखेरि चाहिँ अहिले पुरै पुरै रेनी सिजन टाइपको भइरहेछ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ भ्यूहरू दामी भइरहेछ क्या अहिले। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई यो भ्यूमा देखाउनका लागि, अनि हाम्रो यता ग्रुपमा चाहिँ दुईजना साथीहरू पनि नयाँ थपेको छ, अनि उसको यसो म्युजिक भिडियो टाइपको तरिकाले एउटा भिडियो भनौँ न, टिकटक भिडियो अलि खिचौँ भनेर चाहिँ हामी जाँदैछौँ होइन। केटाहरू चाहिँ अगाडि जाँदैछ, म चाहिँ यहाँ यसो एउटा ठाउँ देखाउन खोजेको। अनि तपाईँहरूलाई चाहिँ यो हुन्छ नि एउटा फुल फुलेको टाइममा, चैत वैशाखमा फुल फुल्छ नि, त्यो टाइममा चाहिँ यो है, यो आरुको बोटनिर चाहिँ भाइरल हुन्छ ल, यो यहाँ चाहिँ फुल फुल्छ। त्यही कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ त्यो टाइममा आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि साथीहरू चाहिँ अगाडि गइसकेको छ, म चाहिँ अलिकति यहाँ भ्यू देखाउँदै बस्दाखेरि अलिकति टाइम लाग्यो। अनि गोदावरी बोटानिकल गार्डन चाहिँ तपाईँहरू आउने टाइम भनेको चाहिँ यही हो ल साथीहरू, किनकि अहिले हरियालीको टाइम छ। अनि हरियालीको टाइममा चाहिँ तपाईँहरूले चाहिँ यहाँ आएर चाहिँ इन्जोय चाहिँ धेरै लिन सक्नुहुन्छ ल। अनि हाम्रो यता बहिनी छ है, अनिसा बहिनी, कस्तो फिल भइरहेछ? मौसम कस्तो छ आज?
दिल गार्डन गार्डन।
के हो तिम्रो टाउकोमा त फुलकुमारी रहेछ, फुल रहेछ त। अनि
फुलवाली लड्की।
बाप्रे बाप्रे, कस्तो छ मौसम नानी?
दामी, पानी परेर झन् कस्तो फ्रेस देखिरहेछ कि।
आहा, कति राम्री देखा तिम्रो त्यो कपाल, आमै तिम्रो त्यो फुल हेर त, यहाँ देखाउँदै त फुल, आमामा फुलकुमारी।
फुलकुमारी।
हामी त्यहाँ के गर्नु जाँदै अरे नानी?
त्यहाँ चाहिँ हाम्रो भिडियो सुट रस्तिक दाइ आउनुभएको छ, उहाँको भिडियो सुट गर्न। तर आज हाम्रो फर्स्ट भेट पनि है।
होइन त?
यस।
अनि यसो मौसम चाहिँ आज अलिक दिल गार्डन गार्डन टाइपको पनि छ क्या, किनकि भर्खर पानी परेको, अनि पानी परेर चाहिँ रोकिसकेको छ क्या।
गार्डन गार्डन।
अब यस्तो हरियाली टाइपमा होइन, हरियाली ठाउँमा चाहिँ अब हल्का सिमसिम पानी परेर रोक्नु भनेको त धेरै अलिकति भ्यूहरू पनि दामी देखाउँछ क्या। अनि हामी चाहिँ हाम्रो डेस्टिनेसन ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ यस्तो दामी छ कि हरियाली होइन, तपाईँहरू चाहिँ अब यहाँ हेरेर तपाईँहरू पनि यो गाइज are so सक क्या। अनि हाम्रो ग्रुपमा चाहिँ नयाँ मेम्बर हाम्रो साथी चाहिँ यता रहेको छ। Welcome साथी, what's up, welcome to Godavari Botanical Garden.
अब भर्खरको सुरुवात, अब हेरौँ अब के हुन्छ। अब भर्खर मेन हाम्रो मेन प्रोजेक्ट भनेको चाहिँ भिडियो बनाउन,
To shoot the video in this beautiful area होइन त। ल हाम्रो चाहिँ ठाउँ चाहिँ यो रहेको छ। अनि यहाँ चाहिँ मान्छेहरू यति यता बसिरहेको छ। अनि हाम्रो चाहिँ यता ओहो के हो यार, पुरै फुलहरू त गायब भएछ त्यहाँ माथिको गुलाबको फुलहरू।
ए फुलहरू देख्नु भएन यसो क्यामेरा
रोक्ने बाँकी छ।
Welcome साथी।
Thank you.
क्यामेराको एङ्गल मिलाउनु न, फुलहरू देख्नु।
हाम्रो साथी, साथीको नामै थाहा भएन यार मलाई यार।
Nishan Tamang.
ए निशान, निशान। ल मौसमले चाहिँ हामीलाई साथ दिएको छ आज होइन, पुरै पानी परिरहेको थियो अनि सडनली रोकिसकेको छ। अब चाहिँ घाम लाग्ने सुरु भइरहेछ। अनि हाम्रो ठाउँ चाहिँ यही रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको राम्रो, कतिको ग्रिनरी देखिरहेको छ है।
हेर्नु न झुसुम।
ल अब यस्तो ठाउँमा फोटो भिडियो खिच्न चाहिँ कतिको राम्रो आउँछ भनेर मैले भनिरहनु परेन होला, दामी नै आउँछ क्या। अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिक हिलो चाहिँ छ, तर यो एकछिनको लागि मात्रै हो साथीहरू होइन।
हाँसु
यहाँ बिचमा बनाउन
तर यहाँ छ नि बसेर टक्क साथीभाइहरू होइन, फ्यामिलीहरू बसेर चाहिँ चिल आउट गर्नलाई चाहिँ धेरै नै राम्रो रहेको छ ल।
कस्तो भन्छ त्यस्तै
टक्क हरियालीमा साथीभाइहरू बसेर dry picnic, photo video, TikTok videos etcetera etcetera गर्नको लागि चाहिँ बेस्ट रहेको छ।
एकछिन हाँस्नु मिल्दैन।
हाम्रो चाहिँ अब यता यसो साथीको भिडियो सुट गर्नु पऱ्यो अरे, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ यसो लोकेसन चाहिँ हामीले खोजिसकेका छौँ। अनि हाम्रो गाइजहरू चाहिँ यता हुनुहुन्छ। दाइ गर्मी भयो क्या हो तपाईँलाई?
एकदम बहुत।
हेर नि
यो कटुस रहेछ हौ।
ल
ए सुर्ती खाने पात होइन, ए सुर्ती खाने पात होइन। राम्रो थियो होला।
हामी चाहिँ होइन यता भिडियो खिच्ने भनेर भने हाम्रो चाहिँ अहिले यहाँ चाहिँ क्यान्सल भयो, किन भन्दाखेरि चाहिँ हिलो रहेछ होइन। अनि हिलोमा अब हल्का खुट्टा सुट्टा उफ्रिँदाखेरि पुरै ओभर त्यो अब हिलो पनि हुन्छ, लड्छ भनेर अनि हामी चाहिँ यहाँ क्यान्सल गरेर हामी चाहिँ यता भाइरल रोड अफ गोदावरी, जुन चाहिँ I already taught in previous my video है, त्यो ठाउँमा जान्छौँ।
सबसे छ भने डेस्टिनेसन
अनि त्यस पछाडि मेरो हिडन जेम अफ गोदावरीको त बाँकी नै छ नि होइन। अनि हाम्रो साथीहरू चाहिँ यहाँ अलिकति, साथी के भयो कारणले गर्दाखेरि बनाउनु मन लागेन रे तिमीलाई?
कस्तो थकाइ लागिरहेछ।
आज अलि ग्राउन्डको स्थिति अलिक ठिक छैन रहेछ यार।
किन गाह्रो भयो तिमीलाई?
स्थिति हेर ग्राउन्ड यस्तो छ, ननाच्दै खुट्टी यस्तो भइसक्यो हिलोले, ननाच्दै नउफ्रिँदै यस्तो भइसक्यो।
यो चाहिँ फुटबल।
अनि झन् नाच्यो
कस्तो होला
अनि अनुसार तिमी त लड्न लागेको होइन भर्खर, सातो गयो होइन तिम्रो?
गएन, लड्यो भने उठिहाल्छु नि।
क्या साटो गयो।
चलेगा।
ल अब हामी चाहिँ यहाँबाट सिधै भाइरल रोड अफ गोदावरी जान्छौँ अनि त्यहाँबाट चाहिँ सुट गर्छौँ है त।
अनि खानेकुरा मागिरहला के ल्याएन।
हामी चाहिँ यता फर्किँदैछौँ होइन। अब केटाहरू चाहिँ यता अघि मैले भनेँ नि बोटानिकल गार्डनको मेन यता मेन गेटनिर पार्किङ गरेर रहेछ साथीहरूले। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ फर्केर बाइक लिएर चाहिँ बस पार्कसम्म आइपुग्छ। अनि हामी चाहिँ बस पार्कमा भेट्ने भनेको छौँ क्या फेरि होइन। अनि हाम्रो टिमहरू चाहिँ हामी चाहिँ यता फेरि हामी सर्टकट बाटोतिर फर्किँदैछौँ। अनि हामी पनि त्यहाँबाट बाइक लिएर बस पार्कमा गएर अनि त्यस पछाडि चाहिँ भाइरल रोड अफ गोदावरी जान्छौँ होइन। तर कस्तो दामी क्या बुटानी ए के भन्छ त्यो मार्बल डाँडा चाहिँ कस्तो दामी देखिरहेको क्या यहाँबाट है।
मार्बल डाँडा।
जहिले जहिले हो त्यो त।
पानी परेपछि छुट्टै देखिने रहेछ क्या सिनहरू त है।
अँ कस्तो फ्रेस देख्छ नि, कस्तो यहाँ डिप्रेसन हुन आँटिसक्यो मेरो यहाँ।
अनिसाको चाहिँ आज के हराएको भन्दै थियो हौ?
मेरो कार्डिगन झऱ्यो, कहाँ झारे झारे, अब कहाँ जानु खोज्नु, अर्कै बाटो ल्याएँ कि मलाई।
ए हो,
अँ भनेको त्यो ऱ्याङकोट लाउँदाखेरि झारे के
ऊ चाहिँ यता गोदावरी आउँदै गर्दाखेरि चाहिँ
तिमी त्यहाँबाट आउँदाखेरि यस्तो के जडीबुटीबाट आयो, त्यहाँबाट सिराको भित्रको बाटो।
यहाँ बानेको थिएँ नि, यहाँ बानेको थिएँ त्यतिखेर त्यो ऱ्याङकोट लाउँदाखेरि त्यो झारी पठायो, अस्ति भएन क्या मलाई।
ए उसले चाहिँ आफ्नो सामान हराएछ क्या।
तिमी आउँदा के उताबाट आयो हो? त्यस उता पेप्सीकोलाबाट एयरपोर्ट पछाडिबाट।
पेप्सी कोलाबाट आएको होइन क्या, सातो बाटो ननिकाले, अँ त्यतैबाट आएको, तर
अनि त्यहाँ जडीबुटी चोक निकाल्यो होइन।
जडीबुटी निकालेन, एयरपोर्टबाट आएँ तर सातो बाटो नलिकनै त्यता उँधो उँधै लिएको थियो क्या।
अँ ए उजालो लिएर आएको होला अनि घर झरे होला क्या।
अनि यता ठिक्क हात्तीवनतिर निकालेको थियो, हात्तीवनतिर निकालेको थियो। अनि भयो
ल नर आँसु आइसक्यो तिम्रो त्यहाँ आँखाको, हेर त बिचरा आँसु पुछ त्यो।
कस्तो अलिकति अप्ठ्यारो लाग्यो नि।
म चाहिँ यता अलिक फर्किँदै गरेको थिएँ होइन। अनि फर्किँदै गर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ देखाउन चाहेँ है। यो चाहिँ बोटानिकल गार्डनको चाहिँ एउटा ग्रिन हाउस टाइपको ठाउँनिर रहेको छ, जुन चाहिँ तपाईँहरूलाई थाहै छ होला। अनि यसको तल चाहिँ एउटा रहेको छ क्या, जुन चाहिँ एउटा यो पोन्ड भनौँ न होइन, पोखरी टाइपको रहेको छ। यो पोखरी चाहिँ छ नि धेरै वर्ष भइसकेको छ क्या, तर यत्तिकै लथालिङ्ग बसिरहेको छ क्या। यस्तो दामी होइन नेसनल गार्डनभित्र यति मान्छेहरू हजारौँ लाखौँ मान्छेहरू आउँछ, तर यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थापन भएन क्या। त्यही कारणले गर्दा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ यो यत्तिका मान्छेहरू आउँछ होइन, कहाँ कहाँबाट आउँछ, यस्तो भाइरल छ यो ठाउँ गोदावरी बोटानिकल गार्डन, तर यो एरिया क्या यो चाहिँ कस्तो हेर्नु न, पानी पर्दाखेरि हेर्नु न पुरै त्यो हिलो पानी पुरै त्यो गाई जात्रामा खेल्न लागेको जस्तै भयो क्या। योमा चाहिँ अलिकति ध्यान आकर्षण जाओस् भन्न चाहन्छु म है। यस्तो दामी ठाउँमा होइन यस्तो सानसानो कुराहरू मिसम्यानेजमेन्ट हुँदाखेरि चाहिँ अलिकति मलाई चाहिँ अलिकति कस्तो नराम्रो लाग्छ क्या। अब बोटानिकल गार्डन नआउने भनेर त मान्छे खासै कोही नै नहोला है, तर पनि होइन यस्तो दामी ठाउँमा चाहिँ यस्तो सानो सानो कुराहरूलाई चाहिँ म्यानेजमेन्ट नगरेको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति आपत्ति भयो क्या। हेर्नु न कस्तो ल कस्तो दामी देख्छ क्या यहाँबाट, तर हेर्नु न यो पोखरी कस्तो बरु सुरुमा नै ठिक थियो क्या, पछि यो बिगारे हो कि बनाएको केही थाहा भएन है, अहिले चाहिँ लथालिङ्ग छ क्या।
हेलो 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 गाइज, के छ मेरो दाइको भ्युवर्सहरू? हामी चाहिँ अहिले यहाँ के भन्छ यो बस पार्क पछाडिको ग्राउन्डमा आएको छौँ। अनि यहाँनिर त्यहाँनिर पानी परेर नगर्ने भयो, भिडियो सुट धेरै हिलो भएको थियो नि। अनि सो अहिले यहाँनिर चाहिँ भिडियो सुट हुँदैछ होइन। म चाहिँ यत्तिकै यत्तिकै डुलिरहेको छु। दाइले मलाई भिडियो बनाऊ भनेर पठाउनु भयो, तर मलाई भिडियो बनाउन आउँदैन गाइजहरू। अब होइन यस्तै हो, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ कसरी सुट हुँदैछ भनेर। चाहिँ यहाँ सुट भइरह उहाँ चाहिँ रस्तिक दादा हुनुहुन्छ, अनि क्यामेराम्यान मनिष दादा, अनि दशी दादाको साथी र सान्डी दाई हुनुहुन्छ है। म आज तपाईँहरूलाई लालीसँग भेटाउँछु। को हो त लाली? लाली हाम्री प्यारी गाई हो। यही हो गाई। ये माहौल चाहिँ कस्तो भइरहेछ भने होइन, यता चाहिँ पुरा सुट भइरहेछ। स्यान्डी दाईको हालत हेर्नु न गाइजहरू। स्यान्डी दाई टोइलेट गर्नु जस्तो बसिरहनु भएको छ। यस्तै छ होइन, सुट चाहिँ यस्तरी भइरहेछ, हेर्न सक्नुहुन्छ। So beautiful, just looking like a wow. गाइजहरू यहाँदेखि चाहिँ त्यो माथि देख्नुहुन्छ नि तपाईँहरूले यो डाँडा, यो यसलाई चाहिँ मार्बल डाँडा भन्छ है। यहाँबाट एकदम राम्रो भ्यू देख्छ। हजुरहरू ललितपुर आउँदै हुनुहुन्छ भने प्लिज भिजिट ल।
ओके।